काङ्ग्रेस, एमाले, माओवादी लगायतले गर्ने ठुल्ठुला मिठा मिठा भाषणहरू, ठुल्ठुला कुराहरू, समाजवादका कुराहरू हैन, विभिन्न समुन्नति, समृद्धि, सुखी नेपाली, दुनियाँ दिवाना, उनीहरूले जे जति चाहिँ मान्छेलाई भ्रम बेचे नि त्यो सत्य हो कि भन्ने भ्रममा जनता थिए। तर आज त्यो भ्रम टुटेको छ। आजको अर्थतन्त्र भनेका ठुल्ठुला भ्रष्टाचारका काण्डहरू मचाउने, ठुल्ठुला चाहिँ योजनाका नाममा जनतालाई चाहिँ गफ दिने र तपाईँको पोखरामा चाहिँ एयरपोर्ट बनाउन लाग्यो 14 अर्ब खाने, वाइट बडी किन्न लाग्यो अरबौँ खाने, यति ओम्नी घटला गर्ने, नेपालीलाई भुटानी नागरिक बनाएर बेच्ने, आफ्ना चाहिँ पार्टीका कार्यकर्ताहरू लगाएर, नेताहरू लगाएर सहकारी लगायतका चाहिँ विभिन्न ठाउँमा चाहिँ भ्रष्टाचारका घटनाहरू घटाउने। यदि हामी काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलहरूको झन्डा बोकेर हिँड्नु भनेको हामी कुनै एउटा विदेशीको दास बन्नु, विदेशीको नोकर बन्नु र आफ्नो जवानी, आफ्नो ऊर्जा, आफ्नो पौरख ल कुनै विदेशी मरुभूमिमा लगेर तपाईँले तडपी तडपी गर्न बेच्नुपर्छ यदि काङ्ग्रेस एमालेको पछाडि लाग्ने हो भन्ने तितो यथार्थ आज जनताले बुझिसकेका छन्। आजको यो दलाल तन्त्र, माफिया तन्त्र र डनतन्त्र, यो दलतन्त्र, यहाँ लोकतन्त्र भनिएको छ नि, यो लोकतन्त्र होइन, यो मान्छे भ्रममा पर्न हुँदैन।
कसरी होइन भन्न सक्नुहुन्छ? लोकतन्त्रको आडमा बसेर होइन तपाईँ आफै अहिले बोलिरहनु भएको छ, यो पनि त एउटा उपहार हो नि।
लोकतन्त्रमा के हुन्छ भने लोकतन्त्रले लोकको उन्नति गर्छ, लोकको समृद्धि गर्छ, लोकको उत्थान गर्छ। तर दलतन्त्रले के गर्छ भने दलको उत्थान गर्छ। तपाईँले यस्ता खालका राज्य विरोधी, राष्ट्रघाती, देशद्रोही र नागरिक विरोधी कार्यहरू त तपाईँले प्रत्येक दिन देखिरहनु भएको छ, प्रत्येक दिन तपाईँले चाहिँ समाचारमा सुनिरहनु भएको छ। आजको राज्य व्यवस्थाले निर्माण गरेका चाहिँ आजका असमानताहरूका कारणले, आजका अव्यवस्थाका कारणले चाहिँ यो अवस्था सिर्जना भएको छ र यसको स्वरहरू अब बिस्तारै बाहिर आउन थालेको छ।
तपाईँको यो आरोप हो कि प्रमाण नै छ यसको?
के छानबिन भएको छ? ये ललिता निवास प्रकरणमा दोषी देखिएका पूर्व प्रधानमन्त्रीहरूको माथि छानबिन भयो, उनीहरूमाथि सोधपुछ भयो। आजको राज्य व्यवस्थाले भ्रष्टाचारका विरुद्ध भ्रष्टाचार भएका वा यो जनताका विरोधी वा यो देशद्रोही चाहिँ जे खालका घटनाहरू भएका छन् त्यसका विरुद्धमा चाहिँ उनीहरूले छानबिन गर्दैन। बेलायतले शासन गरेको होइन भारतलाई। यो चाहिँ तपाईँका दक्षिण एसियाका थुप्रै भूभागहरू चाहिँ तपाईँको विदेशीद्वारा शासित थियो। युरोपियनहरूले त्यति बेलाका बेलायती साम्राज्यवादीहरूले शासन गरेका थिए। त्यही 12 बुँदे सम्झौताको आडमा यो देशबाट राजा फालिएको होइन र यो देशमा नारायण हिटीलाई अस्वीकार गरेर, यो देशबाट नारायण हिटीलाई अस्वीकार गरेर यो देशमा दिल्ली दरबारको शासन चलाउने व्यवस्था हो आजको व्यवस्था। आज तपाईँ हामीलाई यो देशभित्रको शक्तिले शासन गर्दैन, यो भन्न हामीलाई दुःख लाग्छ। राप्रपाले आजको युवा पुस्तालाई के कुरा बुझाउन खोजिरहेको छ भने आजको काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक शक्तिहरूले जो निर्माण गरेको आजको व्यवस्था हो, आजको जुन अवस्था हो, त्यो अवस्थाबाट अब हामीले मुक्ति पाउन सक्दैनौँ, अब हाम्रो समृद्धि सम्भव छैन, हाम्रो उत्थान सम्भव छैन भन्ने आजका युवाहरूले बुझ्न थालेका छन्। मुद्दा हाल्ने पनि उनीहरूसँग आधार छैन, तर
राज्य डराएर नै अहिले हिरासतमा राखिरहेका हुन् शीर्ष नेताहरूलाई।
राज्य डराएको मात्र होइन। आज रविन्द्र मिश्रलाई मुख थुन्न खोजेको आजको केपी ओली सरकार र यो गणतान्त्रिक सरकारले किन हो भने रविन्द्र मिश्र त्यो आगो हो जसले यो व्यवस्थाका विरुद्ध चाहिँ तपाईँको झिल्का प्रदान गर्यो। मैले हिरासतमा गएर रविन्द्र मिश्रलाई भेटेको छु नि, उही प्रश्न सोधिरहेको छ, प्रत्येक दिन उही प्रश्न सोधिरहेको छ, प्रत्येक दिन उही कुरा घुमाइरहेको छ।
पूर्व राजा ज्ञानेन्द्र शाह संविधानबाट होइन चुनाव लड्नको लागि आउन तयार छन्?
हेर्नुहोस्, यो के हो भने ज्ञानेन्द्र शाहलाई चुनाव लड्न सुझाव दिनेहरूलाई म के भन्न चाहन्छु भने एउटा कुरा के बुझ्नुपर्छ भने म त्यस्तो कटाक्ष त गर्न चाहन्न। विश्वमा राज परम्परा भनेको चुनावमा आधारित परम्परा होइन।
नमस्कार दर्शकबिन, कार्यक्रम परिवर्तनको आवाजमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा सदाजसो समाज परिवर्तनका लागि बुलन्द आवाज उठाइरहनुभएका समाजका हरेक व्यक्तित्वहरूसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। यसैबीचमा आज हामीसँग उपस्थित भइसक्नु भएको छ लामो समयबाट सडक सङ्घर्ष सँगसँगै विभिन्न पार्टीहरूमा पनि कार्यरत भएर अहिले हेर्ने हो भने लामो समयबाट चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ उद्धव राज भेटवाल हुनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। पछिल्लो समय हेर्ने हो भने सडकदेखिबाट सदनसम्म पनि राप्रपाको निकै नै आवाजहरू, बुलन्द आवाजहरू उठाइरहनुभएका छन्। हरेक नेताहरूले र सांसदहरूले पनि सदनमा आवाजहरू उठाइरहनु भएको छ। साँच्चै राप्रपाले अब राज संस्था पुनर्स्थापना गर्ने हो र आगामी राप्रपाको कार्यक्रमहरू चाहिँ के कस्ता छन्, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ भन्दै उहाँलाई स्वागत गरौँ। स्वागत छ उद्धवजी,
हजुर, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
मैले अघि भनिहालेँ, हजुरहरूको अहिले बुलन्द आवाज सडकदेखिबाट सदनसम्म पनि उठाइरहनु भएको छ।
हजुर,
पछिल्लो घटनाक्रमहरू पनि त्यस्तै घटिरहेका छन्। सडकमा हेर्ने हो भने शिक्षक आन्दोलन एकातिर छ, राप्रपाको आन्दोलन एकातिर छ, एकातिर सरकारले पनि अब खबरदारी सभा भनेर पनि गरिरहेको छ। यी सबै विषयलाई लिएर होइन, हजुर एक पार्टीको राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य भएको हिसाबले सँगसँगै हजुर लामो समयबाट चाहिँ राजनीतिक विश्लेषकको रूपमा पनि राजनीतिका हरेक कुराहरूलाई टिका टिप्पणी गरेर पनि आइरहनु भएको, पछिल्लो समयलाई घटनाक्रमहरूलाई कसरी लिइरहनु भएको छ?
हेर्नुहोस्, धन्यवाद प्रश्नका लागि। पहिलो कुरा चाहिँ के हो भने आज तपाईँले जुन खालको चारैतिर असन्तुष्टिको आवाजहरू देखिएको छ, असन्तुष्टिका स्वरहरू सुनिएको छ भन्नुभएको छ, त्यसैको प्रतिबिम्ब हो, त्यसैको प्रकटीकरण हो। आज सडकमा देखिएका आवाजहरू भनेको के हो भने आजको राज्य व्यवस्थाले यो समाजका हरेक वर्गलाई, विभिन्न वर्ग, चाहे त्यो शिक्षक होस्, चाहे त्यो चिकित्सक होस्, चाहे त्यो सामान्य एउटा मजदुर वर्ग होस्, चाहे त्यो उद्यमी वर्ग होस्, चाहे त्यो उद्योगपति होस्, चाहे त्यो पुँजीपति होस्, हरेक क्षेत्रमा, चाहे त्यो पत्रकार नै किन नहोस्, हरेक क्षेत्रमा असुरक्षाको भावना पैदा गरेको छ। असुरक्षाको भावना मात्र होइन, त्यो असुरक्षा नै आजको अवस्था छ। कोही पनि मान्छे आज सुरक्षित महसुस गर्न सक्ने अवस्थामा छैनन्। कसका कारणले भने आज बनेको राज्य व्यवस्थाको कारणले, आजको राज्य व्यवस्थाले निर्माण गरेका चाहिँ आजका असमानताहरूका कारणले, आजका अव्यवस्थाका कारणले चाहिँ यो अवस्था सिर्जना भएको छ र यसको स्वरहरू अब बिस्तारै बाहिर आउन थालेको छ। यो सुसुप्त अवस्थामा थियो। तपाईँले अहिले हेर्नुहोस्, शिक्षकहरूले यो माग राखेको लामो समयदेखि उनीहरू आन्दोलनमा चाहिँ आएको, पटक पटक आन्दोलनमा आएको नि, यस अगाडि पनि उहाँहरू आन्दोलन गरेर फर्किएको हो नि।
अहिले हेर्ने हो भने त जनयुद्धको आन्दोलन बरु कम समयमा भएको थियो होला, तर एक महिना जति भइसक्यो तर पनि शिक्षकहरूको माग चाहिँ पुरा गरेको छैन। अझै पनि आन्दोलनरत हुनुहुन्छ शिक्षकहरू।
त्यही त, त्यो शिक्षकहरूको आन्दोलन पनि पहिला पटक पटक भएर अहिले फेरि सडकमा उनीहरू आउन मात्रै बाध्य भएनन्। यो राज्यले खटाएको पुलिस प्रशासनसँग उनीहरू भिड्न समेत उनीहरू चाहिँ भिड्न पर्ने अवस्था सिर्जना भयो। त्यो अवस्था कसका कारणले सिर्जना भयो भनेर भन्दा आजको राज्य व्यवस्थाले सिर्जना गर्यो, आजको अर्थतन्त्रले। आज किन शिक्षकको माग पुरा भइरहेको छैन भने शिक्षकले मागेको सेवा सुविधा वा शिक्षकको माग सम्बोधन गर्नका निम्ति हामीसँग भएको अर्थतन्त्रले थेग्दैन। आजको अर्थतन्त्र भनेको त यो नेताहरू पाल्ने, आजको अर्थतन्त्र भनेका ठुल्ठुला भ्रष्टाचारका काण्डहरू मचाउने, ठुल्ठुला चाहिँ योजनाका नाममा जनतालाई चाहिँ गफ दिने र तपाईँको पोखरामा चाहिँ एयरपोर्ट बनाउन लाग्यो 14 अर्ब खाने, वाइट बडी किन्न लाग्यो अरबौँ खाने, यति ओम्नी घटला गर्ने, नेपालीलाई भुटानी नागरिक बनाएर बेच्ने, आफ्ना चाहिँ पार्टीका कार्यकर्ताहरू लगाएर नेताहरू लगाएर सहकारी लगायतका चाहिँ विभिन्न ठाउँमा चाहिँ भ्रष्टाचारका घटनाहरू घटाउने लगायत जुन खालको आजका चाहिँ राजनीतिक प्राणीहरूको, आजका राजनीतिक नेतृत्व भनिनेहरूको जुन चर्ती कला छ नि, त्यो चर्ती कलामा चाहिँ आज पैसा खर्च भइरहेको छ।
तपाईँको यो आरोप हो कि प्रमाण नै छ यसको?
होइन, यस्तो छ, तपाईँले आज के प्रमाण तपाईँलाई चाहियो? तपाईँले यस्ता खालका राज्य विरोधी, राष्ट्रघाती, देशद्रोही र नागरिक विरोधी कार्यहरू त तपाईँले प्रत्येक दिन देखिरहनु भएको छ, प्रत्येक दिन तपाईँले चाहिँ समाचारमा सुनिरहनु भएको छ। तपाईँले अस्ति मात्रै तपाईँले प्रमाणको कुरा गर्नुभयो, मैले पोखराको घटनालाई म जोड दिन चाहन्छु। पोखरा विमानस्थलमा चाहिँ तपाईँको अरबौँ चाहिँ 14 अर्बको प्रोजेक्टमा 14 अर्ब बराबर चाहिँ तपाईँको भ्रष्टाचार भएको एउटा खालको संसदीय समितिको चाहिँ तपाईँको हाम्रै पार्टीका श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेन चाहिँ संयोजक भएको चाहिँ संसदीय उपसमितिले त्यो निष्कर्ष निकालेर आज संसदलाई बुझाएको छ, संसदीय समितिलाई बुझाएको छ।
तर यसको छानबिन हुन किन सकेन?
यो छानबिन कसले गर्छ भने यो भ्रष्टाचारमा चाहिँ मुछिएका वा यो भ्रष्टाचारमा संलग्न भएका मान्छेहरूले नै आजको राज्य व्यवस्थाका हरेक अङ्गहरू कब्जा गरेर राखेका छन् भनेपछि यसको छानबिन कहाँ हुन्छ? तपाईँले यति ओम्नीको छानबिन भयो, वाइट बडीको छानबिन भयो, भुटानी शरणार्थीको छानबिनका नाममा आफ्ना नेताहरूलाई उन्मुक्ति दिएर राखिएको होइन। के छानबिन भएको छ? ये ललिता निवास प्रकरणमा दोषी देखिएका पूर्व प्रधानमन्त्रीहरूको माथि छानबिन भयो, उनीहरूमाथि सोधपुछ भयो। आजको राज्य व्यवस्थाले भ्रष्टाचारका विरुद्ध भ्रष्टाचार भएका वा यो जनताका विरोधी वा यो देशद्रोही चाहिँ जे खालका घटनाहरू भएका छन् त्यसका विरुद्धमा चाहिँ उनीहरूले छानबिन गर्दैन।
तपाईँहरूको आवाज बुलन्द गर्न नसकेको कारण हो कि अझ बुलन्द गर्नुपर्ने अवस्था हो कि यो छानबिन गर्नको लागि?
हामी प्रत्येक दिन हाम्रो आवाज बुलन्द बनाइरहेका छौँ। के का पक्षमा भने सुशासनका पक्षमा। हामी प्रत्येक दिन हाम्रो आवाज बुलन्द बनाइरहेका छौँ। केसका विरुद्धमा भने आजको यो दलाल तन्त्र, माफिया तन्त्र र डनतन्त्र, यो दलतन्त्र, यहाँ लोकतन्त्र भनिएको छ नि, यो लोकतन्त्र होइन। यो मान्छे भ्रममा पर्न हुँदैन।
कसरी होइन भन्न सक्नुहुन्छ? लोकतन्त्रको आडमा बसेर होइन तपाईँ आफै अहिले बोलिरहनु भएको छ, यो पनि त एउटा उपहार हो नि।
लोकतन्त्रमा के हुन्छ भने लोकतन्त्रले लोकको उन्नति गर्छ, लोकको समृद्धि गर्छ, लोकको उत्थान गर्छ। तर दलतन्त्रले के गर्छ भने दलको उत्थान गर्छ, दलको चाहिँ तपाईँको के भन्छ त्यसले पक्षपोषण गर्छ, दल सम्पन्नशाली हुन्छ। नेपालमा राजनीतिक दल शक्तिशाली छन् कि जनता शक्तिशाली छन्? जनता शक्तिशाली हुन्थे भने, जनता शक्तिशाली हुन्थे, आजको व्यवस्थाले लोकको हित गरेको हुन्थ्यो भने आज किन जताततै असन्तुष्टिको स्वरहरू सुनिएको छ त? हरेक पेसाकर्मी किन असन्तुष्ट छन्? डाक्टर किन असन्तुष्ट छ? चिकित्सक किन असन्तुष्ट छ? यहाँका पेसाकर्मी किन असन्तुष्ट छन्? यहाँका युवा किन असन्तुष्ट छन्? यहाँका एउटा बालबच्चा, एउटा किशोर तपाईँको 8 कक्षा 10 कक्षा पढ्दै गर्दा विदेश जाने सपना बोकेर बसिरहेको छ। त्यो कसका कारणले भयो? त्यो कसरी भयो त्यो?
यसमा त तपाईँहरूले सुधार गर्नु पर्यो।
त्यस कारणले यो लोकतन्त्र होइन। हामी त्यसैका निम्ति हामीले के भनिराखेका छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आजको व्यवस्थाको म तपाईँलाई अर्को उदाहरण दिन्छु। यो सङ्घीयता कार्यान्वयन भएको 2074 सालदेखि आजसम्म यो देशको ऋण 5 खर्बले वृद्धि भयो। त्यस्तो हुन पाइन्छ?
तपाईँले सङ्घीयताको कुरा गरिरहँदाखेरि राप्रपाले सङ्घीयताको विरोध गरिरहेको छ, तर त्यही सङ्घीयतामा टेकेर प्रदेश प्रदेशमा पनि त आफ्ना सांसदहरू उठाइरहेको छ नि। यसको तपाईँहरूले विरोध गरेको हो कि सपोर्ट गरेको हो त?
यो तपाईँले यसमा मान्छेले प्रश्न हुन जरुरी छ। यो प्रश्न तपाईँले सोध्नुभयो, यो प्रश्नता किन जरुरी छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी आजको संविधानसँग सहकार्य गर्दै आफूले चाहिँ तपाईँको चाहेको व्यवस्था निर्माण गर्नका निम्ति सङ्घर्षरत छ। त्यो भनेको के हो भने राप्रपा जङ्गल छिरेको हिंसात्मक शक्ति होइन जसले यो निर्वाचनलाई बहिष्कार गरोस्, यो व्यवस्थालाई बहिष्कार गरोस्। हामीले यो व्यवस्थामा भएका चाहिँ भनौँ न उपयोग गर्न मिल्ने चिजहरूलाई उपयोग गरेर हामीले यो व्यवस्थाको वैकल्पिक व्यवस्थाका बारेमा जनतालाई प्रशिक्षित गर्ने हो। र आज हामी त्यो गरिराखेका छौँ।
तपाईँहरू यही व्यवस्था गलत भन्नुहुन्छ, यही व्यवस्थामा टेकेर अगाडि बढिरहनु भएको छ।
के तपाईँहरू के चाहनुहुन्छ त? राप्रपाले यो व्यवस्था छोडेर, यस संसदीय चाहिँ तपाईँको प्रजातान्त्रिक व्यवस्था छोडेर आजको संविधानले दिएको चाहिँ तपाईँको अभिव्यक्ति स्वतन्त्रता, सङ्गठित हुन पाउने स्वतन्त्रता, संविधानले अपरिवर्तनीय नभनेका विषयहरू संविधानले चाहिँ तपाईँको गणतन्त्र अपरिवर्तनीय भनेर लेखेको छैन नि त। तपाईँले सङ्घीयताले चाहिँ के भन्छ, संविधानले सङ्घीयता अपरिवर्तनीय भनेर लेखेको छैन नि। हो, त्यो चिज प्राप्त गर्नका निम्ति हामीले राजनीतिक जागरण सिर्जना गर्ने हो। तर के गरेर भने हामीले संसदबाट पनि यो विषय उठाउँदै जाने हो। यो व्यवस्थाको सदुपयोग गर्दै यही व्यवस्थाबाट टेकेर हामीले राजासहितको प्रजातन्त्र ल्याउने भनेको। हामीले यो व्यवस्थाबाट पछाडि हट्ने, यो व्यवस्थाबाट पञ्चायतकाल लिएर आउने, यो व्यवस्थाबाट फर्केर 47 सालमा जाने भनेको होइन। हामीले भनेको के हो भने आजको व्यवस्थामा भएका विकृतिहरूलाई हटाएर, यो देशको ऐतिहासिक शक्ति राज संस्थालाई हटाएर विदेशीको इच्छामा, विदेशीको चाहिँ दबावमा, विदेशीको प्रलोभनमा निर्माण गरिएको आजको व्यवस्थाका त्रुटिहरू हटाएर राजादेखि माओवादीसम्म हटाउने यो राजनीतिक कोर्स, आजको राजनीतिक कोर्स जुन छ त्यसको सुरुवात भएको कहिले हो भनेर भन्दा 12 बुँदे सम्झौताबाट भएको। त्यो 12 बुँदे सम्झौता नेपालको सिमानामा भएको होइन, नेपालको चौघेरामा त्यो हस्ताक्षर भएको होइन। 12 बुँदे सम्झौता, 12 बुँदे सम्झौता भनेको यो देशभन्दा बाहिर बसेर, यो देशभन्दा बाहिरका शासकहरूको इन्ट्रेस्टमा, यो देशभन्दा बाहिरका चाहिँ तपाईँका चाहिँ राज्य वा त्यो देशको चाहिँ तपाईँको शक्तिको चाहिँ तपाईँको इसारामा यो देशको सार्वभौमिकतालाई खण्डित गर्न, यो देशको ऐतिहासिकतालाई ध्वस्त गर्न, यो देशको परम्परा, यो देशको सभ्यतालाई मास्न र यो देशलाई अराजकतातर्फ धकेल्नका निम्ति गरिएको एउटा प्रपञ्चबाट आज गणतन्त्र निर्माण भएको हो। त्यस भएको कारणले के हो भने त्यही 12 बुँदे सम्झौताको आडमा यो देशबाट राजा फालिएको होइन र यो देशमा नारायण हिटीलाई अस्वीकार गरेर, यो देशबाट नारायण हिटीलाई अस्वीकार गरेर यो देशमा दिल्ली दरबारको शासन चलाउने व्यवस्था हो आजको व्यवस्था। आज तपाईँ हामीलाई यो देशभित्रको शक्तिले शासन गर्दैन, यो भन्न हामीलाई दुःख लाग्छ। यहाँ देखिन त रूपमा, चित्रमा, स्वरूपमा यहाँकै मान्छेहरू देखिन्छन्, तर हाम्रो हातमा हाम्रो चाहिँ यो देश छैन। नत्र भने कुनै देशले आफ्नो इतिहासलाई ध्वस्त बनाउँछ, कुनै एउटा देशले आफ्ना सन्ततिहरूलाई इतिहासप्रति घृणा गरेर सिकाउँछ, कुनै एउटा देशले एउटा भएको सग्लो सार्वभौमिकतालाई खण्डित गरेर सङ्घीयताका नाममा देशलाई विभाजित गर्ने र युवा जति विदेश पठाएर नेता पाल्ने कारखाना सिर्जना गर्छ यदि यो देशका पक्षमा भएको भने।
यहाँको हिन्दू सभ्यता संस्कृति मासेर तपाईँको चाहिँ के हो भने धर्मनिरपेक्षताका नाममा आज देशलाई एउटा सांस्कृतिक रूपमा विचलित बनाउने अवस्था सिर्जना गरिएको छ। हाम्रो भाषा, धर्म, कला, साहित्य, संस्कृति लोप हुँदै गएको अवस्था छ। अनि यस्तो व्यवस्थालाई तपाईँले चाहिँ आज यो देशले नै निर्माण गरेको व्यवस्था भन्नुभयो भने त्यो त्रुटिपूर्ण हुन्छ। त्यसकारणले यो व्यवस्था विदेशीको तपाईँको डिजाइनमा, विदेशीको चाहिँ तपाईँको रचनामा, विदेशीको निर्देशनमा घटाइएको घटना हो र यो घटनाको विरुद्धमा हामी आज हाम्रो पुस्ता, एउटा कुरा याद गर्नुहोला, म के भन्न चाहन्छु तपाईँको टेलिभिजनमा भने पहिले पहिले मान्छेले के भन्थे भने राप्रपा भनेको चाहिँ टोपी लाउनेहरूको, ढाका टोपी लाउनेहरूको, बुढाखाडाहरूको, ठाडो टिका लाउनेहरूको पार्टी हो भन्थे।
अहिले पनि भनिरहेका छन्, आरोप लगाइरहेका छन्।
अहिले यदि त्यस्तो आरोप कसैले लगाएको छ भने यो निरन्तर झुट हो र गलत हो भन्ने कुराको म एउटा जिउँदो जाग्दो उदाहरण हो। आज म जस्ता युवा केन्द्रीय सदस्य मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीमा 50 जनाभन्दा बढी छन्, जो यो देशको इतिहास जोगाउनुपर्छ, यो देशको धर्म जोगाउनुपर्छ, यो देशको परम्परा सभ्यता जोगाउनुपर्छ र आज यो 62-63 को परिवर्तन पछाडि निर्माण गरिएका जो गलत राजनीतिक परम्पराहरू छ त्यसलाई सच्याउनुपर्छ भनेर आज राजनीतिको केन्द्रबिन्दुमा छन्।
साँच्चै हाम्रो देशको इतिहास मेटिनै लागेको हो,
किन मेटिएन त? तपाईँले आज हेर्नुहुन्छ भने तपाईँको नेपालको तपाईँले इतिहासलाई गएर केलाउनुहुन्छ भने नेपाल भनेको आफ्नो विशिष्ट इतिहास भएको मुलुक हो। हाम्रो सार्वभौम सत्ता, हाम्रो एकता, हाम्रो विदेशका चाहिँ ठुल्ठुला, तपाईँले भन्नु न भारतकै कुरा गरौँ, अरू किन जाने, भारत तपाईँको चाहिँ ब्रिटेनको तपाईँको ऊ भएको होइन, उपनिवेश भएको होइन, बेलायतले शासन गरेको होइन भारतलाई। यो चाहिँ तपाईँका दक्षिण एसियाका थुप्रै भूभागहरू चाहिँ तपाईँको विदेशीद्वारा शासित थियो, युरोपियनहरूले त्यति बेलाका बेलायती साम्राज्यवादीहरूले शासन गरेका थिए। तर यो नेपाल एउटा यस्तो भूमि हो जुन भूमि बेलायतीहरूले कब्जा गर्छन् वा भनौँ न पश्चिमाहरूले होइन वा विधर्मीहरूले कब्जा गर्छन् भनेर सानो देश भयो भने यो देशलाई विदेशीहरूले कब्जा गर्छन् भनेर राष्ट्र निर्माता पृथ्वीनारायण शाहले यो देशलाई एउटा सग्लो देश, ठुलो देश, एकीकृत देश, एउटा भूगोल बनाउने, एउटा चाहिँ सार्वभौम सत्ता बनाउने, धेरै जाति चार वर्ण 36 जातको चाहिँ एउटा फुलबारी बनाउने खालले यो देशलाई एकीकृत गरे। त्यो एकीकृत गरेको देश त्यही एउटा देश हो जो इतिहासको कुनै पनि कालखण्डमा कसैद्वारा शासित हुनु परेन, आफ्नो कसैको उपनिवेश हुनु परेन, कसैद्वारा चाहिँ हामीलाई डन्डा चलाइएन।
तर आज विदेशीको इसारामा चलिरहेको छ भन्ने तपाईँको धारणा।
तर आज तपाईँले हेर्नुहुन्छ भने आज राजनीतिक रूपमा जे जे घटनाक्रमहरू तपाईँले देख्नुभएको छ त्यो भनेको के हो भने यो देशको जुन एउटा विशिष्ट मैले भनेको त्यो सभ्यता संस्कृति वा त्यसको एउटा पहिचान थियो नि, हो त्यो पहिचानलाई ध्वस्त गरेर यो देशलाई चाहिँ के हो भने एउटा विदेशीको भनौँ न क्रीडास्थल बनाउने, विदेशीको नव उपनिवेश बनाउने। आज प्रपञ्चका आधारमा यो सबै चिज घटनाक्रमहरू घटिराखेका छन् र त्यो चिज आज चाहिँ फेरि के छ भने जनताले बुझ्न थालेका छन्। हिजो अस्ति जनतालाई एउटा के भ्रम थियो भने काङ्ग्रेस, एमाले, माओवादी लगायतले गर्ने ठुल्ठुला मिठा मिठा भाषणहरू, ठुल्ठुला कुराहरू, समाजवादका कुराहरू होइन, विभिन्न समुन्नति, समृद्धि, सुखी नेपाली, दुनियाँ दिवाना उनीहरूले जे जति चाहिँ मान्छेलाई भ्रम बेचे नि त्यो सत्य हो कि भन्ने भ्रममा जनता थिए। तर आज त्यो भ्रम टुटेको छ। जनताले त्यो भ्रम रहेछ, यो हामी त्यो भ्रमबाट मुक्त हुनुपर्छ भन्ने बुझेका छन्। के बुझेका छन् र अब के बुझ्दैछन् भने अब हामीले काङ्ग्रेस, एमाले, माओवादी नामको राजनीतिक दाम्लो चुडाउनुपर्छ र विद्रोह गर्नुपर्छ भनेर आज नागरिकहरू विभिन्न स्वरूपमा आज आन्दोलित हुन थालेका छन्। विभिन्न स्वरूपमा यो आजको व्यवस्थाले निर्माण गरेका चाहिँ भनौँ न विकृतिहरूका विरुद्ध लड्न थालेका छन्। यो नै आजको एउटा सकारात्मक पक्ष हो। नकारात्मक पक्ष त यो सबै तपाईँले देखि नै रहनु भएको छ।
राप्रपाको समर्थनमा धेरै युवाहरू छन् भन्ने पनि यो कुराले चाहिँ देखाउँछ।
राप्रपाको समर्थनमा धेरै युवा छन् भन्ने भन्दा पनि राप्रपाले आजको युवा पुस्तालाई के कुरा बुझाउन खोजिरहेको छ भने आजको काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक शक्तिहरूले जो निर्माण गरेको आजको व्यवस्था हो, आजको जुन अवस्था हो, त्यो अवस्थाबाट अब हामीले मुक्ति पाउन सक्दैनौँ, अब हाम्रो समृद्धि सम्भव छैन, हाम्रो उत्थान सम्भव छैन भन्ने आजका युवाहरूले बुझ्न थालेका छन्। आज उनीहरूले के बुझ्न थालेका छन् भने यदि हामी काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलहरूको झन्डा बोकेर हिँड्नु भनेको हामी कुनै एउटा विदेशीको दास बन्नु, विदेशीको नोकर बन्नु र आफ्नो जवानी, आफ्नो ऊर्जा, आफ्नो पौरख ल कुनै विदेशी मरुभूमिमा ल तपाईँले तडपी तडपी गर्न बेच्नुपर्छ यदि काङ्ग्रेस एमालेको पछाडि लाग्ने हो भन्ने तितो यथार्थ आज जनताले बुझिसकेका छन् र त्यो बुझ्ने क्रम अब जारी छ। युवाहरूले त्यो बुझ्दै आएका छन् र उनीहरू के का पक्षमा उभिन थालेका छन् भने इतिहासका पक्षमा, हाम्रो देशको गौरवशाली राज संस्थाको पक्षमा, जो विश्व चाहिँ तपाईँको चाहिँ भनौँ न ध्रुवीकृत हुँदाखेरिमा पनि आफ्नो विशिष्ट सार्वभौमिकता जोगाएर राख्न सक्ने नेपालको राज संस्थालाई पनि जोगाएर जानुपर्छ। नेपालको चाहिँ सदियौँदेखि यो देवभूमि, तपोभूमि, यो ऋषिमुनिहरूले चाहिँ तपाईँको तपस्या गरेको ठाउँ, ज्ञानको भूमि, विश्वभरि ज्ञानको चाहिँ सिञ्चन गर्ने भूमिको हामीले विरासत फिर्ता गर्नुपर्छ भनेर सनातन हिन्दू राष्ट्र, मौलिक धर्मावलम्बीहरूको विशिष्टता सुरक्षित गर्ने सनातन हिन्दू राष्ट्र, वैदिक हिन्दू राष्ट्रमा यो देश जानुपर्छ।
अघि हजुरले भन्नुभएको थियो हामीले चाहिँ यही संविधान, हामीले व्यवस्था परिवर्तन भन्दा पनि अहिलेको अवस्थालाई परिवर्तन गर्नुपर्छ पनि भन्नुभयो र व्यवस्था परिवर्तनको लागि पनि आवाज उठाउँदै आउनुभएको छ। तपाईँहरूको माग भनेको अब संवैधानिक राजतन्त्र भनेर पनि अघि भन्नुभयो। अहिले हेर्ने हो भने पछिल्लो राजनीतिक विभिन्न दलका नेताहरूले, शीर्ष दलका नेताहरूले पनि भनिरहेका छन् राजा ज्ञानेन्द्र शाहले सक्ने भएदेखि आएर चुनाव लडे हुन्छ, बीचमा यस्तो घटनाक्रमहरू गर्नु हुँदैन भनेर पनि भनिरहेका छन्। साँच्चै अब पूर्व राजा ज्ञानेन्द्र शाह संविधानबाट होइन चुनाव लड्नको लागि आउन तयार छन्?
हेर्नुहोस्, यो के हो भने ज्ञानेन्द्र शाहलाई चुनाव लड्न सुझाव दिनेहरूलाई म के भन्न चाहन्छु भने एउटा कुरा के बुझ्नुपर्छ भने म त्यस्तो कटाक्ष त गर्न चाहन्न। विश्वमा राज परम्परा भनेको चुनावमा आधारित परम्परा होइन, त्यो वंशमा आधारित परम्परा हो। यति सामान्य कुरा पनि नबुझ्ने मान्छेहरूलाई त्यो कुराको फेरि के पुष्टि गर्नु पर्यो? राज परम्परा भनेको के हो भन्नु होला भने हामीले नेपालमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा किन भनेको हो भने त्यो नारायण हिटीमा बस्ने राजा, त्यो राजा बस्ने सिंहासन, त्यो राजाले बोक्ने राजदण्ड, त्यो राजाले लगाउने राजमुकुट तपाईँको चाहिँ श्रीपेच, त्यो राजाको वैयक्तिक सम्पत्ति होइन, त्यो ज्ञानेन्द्रको सम्पत्ति होइन कि त्यो पारसको वा हृदयेन्द्रको वा कसैको सम्पत्ति होइन। त्यो नेपाली जनताले, नेपाली पुर्खाले ठुल्ठुला बलिदानी, ठुल्ठुला सङ्घर्ष र त्याग गरेर निर्माण गरेको नेपालको एउटा सार्वभौमिकताको, नेपालको एउटा स्वाधीन पहिचानको प्रतीक हो। त्यसकारणले के हो भने राजालाई त्यो चुनाव लड्न आऊ भन्ने विभिन्न खालका कटाक्ष गर्नेहरूको त्यो मन्दबुद्धि हो, त्यो अल्पबुद्धि हो। किनभने राप्रपाले भनेको राजा के हो भने यो देशमा राज संस्था र प्रजातन्त्र सँगसँगै जान सक्छ र लैजान पर्छ। विश्वमा तपाईँले जापानको हेर्नुहोस् वा बेलायतको हेर्नुहोस्, आज नेपालीहरू जापान जान कति लालायित छन्। त्यो त देश त राजाको देश हो नि त, त्यो जापानमा सम्राट छन् नि त। अनि यहाँनिर चाहिँ राजावादी हुनु भनेको चाहिँ दास हुनु अरे। अनि यहाँको दासत्वबाट मुक्ति भएर त्यहाँ गएर आधुनिक दास हुनु चाहिँ अग्रगमन रे। त्यस्तो भाष्य अबको युवा पुस्ताले बुझ्छ, त्यस्तो पत्याउँछ? पत्याउँदैन। त्यो भएको कारणले तपाईँले के बुझ्नुपर्छ वा तपाईँले भनेको राजा चुनाव लड्न आउने प्रश्न भनेको त्यो असाध्यै केटाकेटीपना र त्यो भनौँ न कुतर्क र त्यो भनौँ न त्रुटिपूर्ण तर्क हो।
अहिलेका प्रधानमन्त्रीले पनि भनिरहेका छन्, बारम्बार भनिरहेका छन्, शक्ति छ, हिम्मत छ भने चुनाव लडेर देखाऊ।
राजाले विश्वमा कुनै पनि देशमा चुनाव लड्दैन र हामी राजाले चुनाव लड्नुपर्छ भन्ने त्यस्ता कुतर्कको हामी कुनै टिप्पणी गर्दैनौँ। तर हामी के स्पष्ट रूपमा भन्छौँ भने राजा भनेको, राज संस्था भनेको कुनै सामान्य तपाईँको हलुका विषय होइन। त्यो विषय भनेको चाहिँ नेपालले अबको आधुनिक विश्वमा आफ्नो परिचयलाई कसरी चाहिँ विस्तृत बनाउने त, आफ्नो पहिचानलाई कसरी स्थापित गर्ने त, आफ्नो एउटा सार्वभौमिक अस्तित्वलाई कसरी विश्वमाझ प्रदर्शन गर्ने त भन्ने सन्दर्भमा त्यो एउटा ऐतिहासिक संस्था भएका हिसाबले त्यो संस्थाले नेपाल निर्माणदेखि आजको दिनसम्मलाई प्रतिनिधित्व गर्छ। नेपालको चाहिँ के हो भने सार्वभौम सत्ता नेपाली राजाहरूले पनि जोगाएका छन्। यो इतिहासको यो तथ्यलाई तपाईँले कहिले पनि अपव्याख्या गर्नु हुँदैन, कहिले पनि त्यसलाई चाहिँ तपाईँको नजरअन्दाज गर्नु हुँदैन। त्यो भएको कारणले तर राजा कस्तो भने यो देशको त्यो मैले भने नि त्यो प्रतीकका रूपमा मात्रै नेपालमा राजा रहने हो। फेरि यहाँनिर कतिपयले के भन्छन् गणतन्त्रवादीहरूले भने ए राजा ल्याएर तपाईँको चाहिँ फेरि निरङ्कुश शासनमा जाने, फेरि पञ्चायतमा जाने भन्ने खालका कुतर्कहरू मान्छेले गरेको सुन्छु कि म। त्यो एकदमै सरासर त्रुटिपूर्ण किन छ भने हामीले त एउटा हाम्रो पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा लिबरल कन्जर्भेटिभ पार्टी भएपछि यो पार्टीले के भन्छ भने तिमी लिबरल पनि हुन्छौ र तिमी कन्जर्भेटिभ पनि हुन्छौ, तिमी संरक्षण पनि गर्छौ, तिमी इतिहासका विभिन्न मूल्य मान्यता, विभिन्न संस्था, त्यो देशका विशिष्ट मौलिक परम्पराहरू, त्यो चिजको संरक्षण पनि गर्छौ र तिमी उदार पनि हुन्छौ। त्यो खालको एउटा राजनीतिक दर्शन बोक्ने पार्टी भएका हिसाबले हामीले राज संस्था पनि राखौँ र प्रजातन्त्रलाई पनि उन्नत ढङ्गबाट अभ्यास गरौँ। प्रजातन्त्र जनताद्वारा नै शासित हुने हो, जनताद्वारा निर्वाचित प्रतिनिधिले नै शासन गर्ने हो, शासन राजाले गर्ने होइन। राजाले चाहिँ के गर्ने भने यो नेपाल भन्ने देशको आज
अभिभावकको रूपमा चाहिँ राजालाई राख्नु पर्यो,
अभिभावकीय संस्थाका रूपमा नेपाल भन्ने देशको एउटा पहिचानसँग जोडिएको, नेपाल भन्ने देशको एउटा निर्माणसँग जोडिएको अन्तर्राष्ट्रिय एउटा सम्बन्ध स्थापित गर्ने सन्दर्भमा, किनभने नेपालमा आज जे जति कूटनीतिक सम्बन्धहरू, आज विश्वमा जुन खालको नेपालको परिचय बनेको छ त्यो त धेरै जस्तो त शाहवंशीय राजाकै पालामा भएको छ नि त।
राजाकै पालामा
दौत्य सम्बन्ध स्थापित गर्ने कुराहरू होस्, मैत्रीपूर्ण सम्बन्ध स्थापित गर्ने कुरा होस्, तपाईँको शीतयुद्धकालीन समयमा तपाईँको रसियासँग पनि ल्याएर विकास गर्न सक्ने, अमेरिकासँग पनि ल्याएर विकास गर्न सक्ने, दुई विपरीत ध्रुवसँग पनि मिलेर चीनसँग पनि मिल्न सक्ने, डिल गर्न सक्ने, भारतसँग पनि डिल गर्न सक्ने, त्यो शाहवंशको त्यो एउटा विशिष्ट परम्परा त छ नि त। त्यो उनीहरूको मान्यता छ नि त, विश्वले मानेको छ नि त। भोलि यहाँनिर ज्ञानेन्द्र वीरविक्रम शाहदेव राजा भइरहँदा कुनै नौलो विषय हुँदैन नि, कुनै अनौठो विषय हुँदैन नि। भोलि उद्धवराज भेटवाल त राजा बन्ने त होइन, म बन्ने तपाईँ बन्ने भए पो अनौठो विषय होला त। किनभने उनीहरू त स्वाभाविक रूपमा त्यो संस्थाको दावेदार हुन्, त्यो संस्थाको है, शासनको दावेदार होइन। शासनको दावेदार जनता हो, सार्वभौमिकता जनतामा हुन्छ होइन, निर्णायकत्व सम्प्रभुता नागरिकमा हुन्छ, नागरिक स्वतन्त्र हुन्छ, राजनीति गर्न सक्छ, उसले राजाका विरुद्ध पनि भाषण गर्न सक्छ, राजा गलत छ भने राजाको विरुद्ध पनि भाषण गर्न सक्छ। लोकतन्त्र हुन्छ, प्रेस स्वतन्त्रता हुन्छ, तपाईँहरूले प्रश्न गर्न पाउनुहुन्छ
स्वतन्त्रता त अहिले पनि छ।
होइन। स्वतन्त्रता गुम्दैछ भनिएका छ नि त, राजा ल्याउनु भनेको स्वतन्त्रता गुम्नु भनेको छ नि, त्यो कुरा गलत हो कि। राजा ल्याएर स्वतन्त्रता गुम्दैन कि, त्यो राज संस्था आएर स्वतन्त्रता गुम्दैन। आज परिवर्तन भएर युग, अब आज मानौ ल एकछिनलाई भन्यो स्वतन्त्रता गुम्छ भनेर भन्यो, राजा आयो भने चाहिँ तपाईँको हलिया प्रथा, कमैया प्रथा नि आउँछ त। त्यसो भने के समाजले दिन्छ त? आज दिँदैन नि त। त्यो भएको कारणले के हो भने असम्भव कुरा गर्नु हुँदैन, झुट कुरा गर्नु हुँदैन, बेमानी कुरा गर्नु हुँदैन। आज राजा ल्याउने भनेको लोकतन्त्र हर्ने भने होइन। आजको अभिव्यक्ति
तपाईँहरू यही राज संस्था पुनर्स्थापनाकै लागि लामो समयदेखिबाट सडकमा हुनुहुन्छ। केही समय अगाडि पनि अब चैत 15 गतेकै घटना हेर्ने हो भने राप्रपाले नेतृत्व नगरे पनि त्यहाँ पनि केही शीर्ष नेताहरू पुगेका थिए राप्रपाबाट पनि, हैन? केही छुटे भने केही बाँकी पनि छन्, हैन? राप्रपाले चाहिँ साँच्चै नै त्यो दिन गर्न नहुने कार्य गरेकै कारणले चाहिँ अहिले एक महिना लगभग भइसकेको छ, हैन? एक महिना पुरा हुँदा पनि तपाईँका दलका शीर्ष नेताहरू चाहिँ अझै हिरासतमै बस्नु परेको छ। यो विषयलाई कसरी लिनुभएको छ र के भइरहेको छ?
यस्तो छ, चैत 15 गतेको घटना तपाईँले भनेको जस्तै राप्रपा मूल आयोजक नभए पनि त्यो राप्रपाको समर्थन र सहभागिता थियो। हाम्रा पार्टीका नेता द्वय रविन्द्र मिश्र, धवल शमशेर राणा लगायत थुप्रै नेता कार्यकर्ताहरू त्यो आन्दोलनमा सहभागी थिए। त्यो हुने क्रममा त्यो आन्दोलन एउटा स्वतन्त्रतापूर्वक त्यो संयुक्त जनआन्दोलन समिति भन्ने नवराज सुवेदीको संयोजकत्वमा बनेको एउटा समितिले त्यसलाई मुख्य आयोजना गरेको हो। त्यो समितिले गरेकोमा हामी पनि सहभागी थियौँ र त्यस दिन जुन खालका घटनाक्रमहरू घटे त्यो घटनाक्रमको प्रकृति हेर्दाखेरिमा त्यो पूर्णतः राज्यजनित, राज्यद्वारा निर्देशित, राज्यद्वारा षड्यन्त्रपूर्वक गरिएका घटाइएका घटनाहरू हुन्। जसरी त्यो दिन पत्रकारलाई मर्ने मर्ने वातावरण बनाइयो, जसरी त्यो दिन चाहिँ तपाईँको चाहिँ सबिन महर्जन मर्ने उनलाई गोली हान्ने वातावरण बनाइयो, जसरी त्यहाँनिर आन्दोलनकारीलाई तितर बितर बनाउन मञ्चमा अश्रुग्यास हान्ने गतिविधि गरियो, त्यो पूर्णतः राज्यजनित थियो होइन। त्यसमा हामीले पटक पटक के भनिरहेका छौँ भने यो न्यायिक छानबिन समिति बनाउनुपर्छ भनेका छौँ। तर आजका प्रधानमन्त्री केपी शर्मा ओली र आजका गृहमन्त्री रमेश लेखक आफ्नो कर्तुत बाहिर आउने डरले यो न्यायिक छानबिन समिति बनाउन डराइरहनु भएको छ। तर
पोखरामा बेलुन पड्किँदाखेरि अहिले न्यायिक समिति बनिसक्यो, तर यो घटनाक्रमको चाहिँ न्यायिक समिति नबन्नुको कारण पनि साँच्चै यो राज्यबाट नै परिचालित व्यक्तिहरूले नै घटना घटाइएको हो भन्ने धारणा हो।
त्यसमा तपाईँ प्रशस्त आधारहरू छ। तपाईँले आज सामाजिक सञ्जाल हेर्नुहोस्, आज त यो राज्यको नियन्त्रणमा कुनै मिडिया छैन नि। डिपफेक भनेको थियो नि एउटा भिडियोलाई होइन, मञ्चमा अश्रु ग्यास हानेको भिडियोलाई गृह मन्त्रालयले डिपफेक भनेको थियो। भोलिपल्ट 100वटा मिडियामा कभरेज भएको भिडियो देखिसकेपछि अनि त्यसपछि उनीहरू चाहिँ त्यसबाट उनीहरूले बुझे त्यो कुरा होइन। भनेको त्यसबाट के थाहा हुन्छ भने उनीहरू पूर्णतः झुट बोलिरहेका छन् र आजका गृहमन्त्री रमेश लेखकसँग आफ्नो गृहमन्त्रीको ओहदामा बस्ने कुनै नैतिक अधिकार बाँकी छैन। उनले राजीनामा दिनुपर्छ, राजीनामा नदिए उनलाई बर्खास्त गर्नुपर्छ र यदि बर्खास्त नहुने हो भने जनताले यो सत्तालाई विस्थापित गर्नुहुन्छ। जहाँसम्म तपाईँले आजको हाम्रो राजनीतिक शीर्ष नेताहरूको अवस्थाको बारेमा कुरा गर्नुभयो, आज हाम्रा पार्टीका महामन्त्री धवल शमशेर राणालाई उपचारका लागि भनेर केही समय हिरासतबाट बाहिर जान दिएको छ भने वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई हालै मात्रै तपाईँको 7 दिन पुनः म्याद थपेर तपाईँको अनुसन्धान गरिएको छ। उनीहरूसँग कुनै प्रश्न छैन। रविन्द्र मिश्रका लागि रविन्द्र मिश्रलाई सोध्न आजको न्याय प्रहरी प्रशासनसँग, आजको व्यवस्थासँग कुनै प्रश्न छैन।
तर पनि थुनाइरहेको छ।
उही प्रश्न गरिरहेको छ। मैले त रविन्द्र मिश्रलाई भेटेको छु नि, मैले हिरासतमा गएर रविन्द्र मिश्रलाई भेटेको छु नि, उही प्रश्न सोधिरहेको छ, प्रत्येक दिन उही प्रश्न सोधिरहेको छ, प्रत्येक दिन उही कुरा घुमाइरहेको छ, प्रत्येक दिन तपाईँले चाहिँ आउनुहोस् एक ठाउँमा आउनुहोस् भन्दा होइन, त्यो त सबै छानबिनको कुरा हामीलाई उहाँले भन्ने कुरा भएन, तर उहाँलाई आज प्रहरी प्रशासनले उही प्रश्न सोधिरहेको छ जुन नत्र तपाईँले यत्रा दिनसम्म के प्रश्न सोध्नुहुन्छ?
प्रश्न के सोधिरहेको छ?
तपाईँले रविन्द्र मिश्रले यदि गएर कतै आगजनी गरेको हो भने प्रमाण दिनु पर्यो, मुद्दा हाल्न पर्यो। यदि रविन्द्र मिश्रले कसैलाई टेलिफोनबाट चाहिँ आदेश दिएर त्यहाँनिर आगो लगाऊ भनेको हो भने त्यो प्रुफ दिएर उनलाई चाहिँ तपाईँको मुद्दा चलाउन पर्यो। यदि उनले आगो लगाउन कसैलाई भनेका हुन् भने, कसैलाई ढुङ्गा हान्न भनेका हुन् भने, कसैलाई निषेधित क्षेत्र तोड्नलाई चाहिँ गएर व्यक्तिगत रूपमा चाहिँ त्यहाँ आतङ्क फैलाउनका निम्ति उनले निर्देशित गरेका हुन् भने, कुनै बैठकमा बोलेका हुन् भने, कुनै ठाउँमा कुनै न कुनै ढङ्गबाट त्यो डकुमेन्टेड भएको भने त्यो कुरा देखाउन पर्यो र मुद्दा हाल्न पर्यो नि त। मुद्दा हाल्ने पनि उनीहरूसँग आधार छैन। तर
राज्य डराएर नै अहिले हिरासतमा राखिरहेका हुन् शीर्ष नेताहरूलाई।
राज्य डराएको मात्र होइन, आज रविन्द्र मिश्रलाई मुख थुन्न खोजेको आजको केपी ओली सरकार र यो गणतान्त्रिक सरकारले किन हो भने रविन्द्र मिश्र त्यो आगो हो जसले यो व्यवस्थाका विरुद्ध चाहिँ तपाईँको झिल्का प्रदान गर्यो। रविन्द्र मिश्र त्यो योद्धा हो जसले यो व्यवस्थाका विरुद्ध युद्ध सुरु गर्यो। रविन्द्र मिश्र त्यो विचारक हो जसले यो व्यवस्थाका विरुद्ध विचार निर्माण गर्यो। रविन्द्र मिश्र त्यो व्यक्ति हो। आज रविन्द्र मिश्रको मुख थुन्नु, रविन्द्र मिश्रको मनोबल गिराउनु र रविन्द्र मिश्रको तेजोवध गर्नु भनेको के हो भने उनीहरूले आजको व्यवस्थाका विरोधी, आजको व्यवस्थाका वैकल्पिक शक्तिहरूको आवाजलाई दमित गर्ने र तिनीहरूलाई चाहिँ के हो भने कहिले पनि तिमी आवाज अभिव्यक्त गर्न सक्दैनौ, तिमीलाई हामी बोल्न दिँदैनौँ, तिमीलाई हाम्रो व्यवस्थामा बोल्ने अधिकार छैन भनेर त्रसित बनाउन खोजिएको हो। तर एउटा कुरा के बुझोस् आजको सरकारले भने जति दिन रविन्द्र मिश्रको हातमा हत्कडी लाग्छ, जति दिन रविन्द्र मिश्रलाई यो राज्य व्यवस्थाले बनाएको जेलका हिरासतका चौघेरामा राख्छ, त्यति दिन यो राज्य व्यवस्थाको गणतन्त्रको आयु छोटो हुन्छ। र जति रविन्द्र मिश्रमाथि यातना, अपमान, तिरस्कार यो व्यवस्थाले गर्छ, त्यति नै यो व्यवस्थाका विरुद्ध जनमत बढ्दै जान्छ। र यो व्यवस्थाले आज गरिरहेका विभेद, यो आज गरिरहेको, आज रविन्द्र मिश्रहरूलाई गरेको दुर्व्यवहार, आज चाहिँ एउटा फरक मत राख्ने मान्छेहरूमाथि गरेको राज्य आतङ्क, यसको जवाफ हामी दिन्छौँ, अवश्य पनि दिन्छौँ।
अब राप्रपाको आगामी कार्यक्रमहरू के छ? हामी कार्यक्रमको अन्तिममा छौँ।
राप्रपा निरन्तर रूपमा आन्दोलनमा छ। राप्रपाले प्रष्टसँग के भनेको छ भने हामी यो कथित सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मान्दैनौँ, यो व्यवस्था बेमान हो, यो व्यवस्था यो राज्यका विरुद्ध निर्माण गरेको, यो देशको इतिहास, परम्परा, मौलिकता, विशिष्टता, सभ्यता कुनै पनि अनुकूल छैन। यो व्यवस्था चाँडोभन्दा चाँडो समूल अन्त्य गर्नुको विकल्प छैन। तर त्योभन्दा अगाडि के बुझ्न जरुरी छ भने आजको यो भ्रष्ट व्यवस्थाले नेपाली जनताबाट उठाएको पैसाको दुरुपयोग गरेर माथिदेखि तलसम्म आफ्नो विभिन्न संरचनाका नाममा कार्यकर्ता भरण पोषण गरेर आजको व्यवस्था टिकाउने प्रपञ्च गरिरहेका छन्। भ्रष्टीकरण बढिरहेको छ समाजमा, तलदेखि माथिसम्म, न्यायालयदेखि विद्यालयसम्म, मन्दिरदेखि तपाईँको चाहिँ उपभोक्ता समितिसम्म आज भ्रष्टाचार बढाएर आज यो राज्य स्रोतमाथि चाहिँ तपाईँको ब्रह्मलुट मचाइराखेका छन्। केही समय यो व्यवस्था भत्काउन लाग्न सक्छ, केही समय हामीलाई सङ्घर्षका हामीले चाहिँ कठिन समयहरू बिताउनु पर्ने हुनसक्छ, तर यो व्यवस्था ढल्ने कुरा अवश्यम्भावी छ र यो कुरामा हामी निरन्तर कार्यक्रम गरिरहेका छौँ। हामीले अस्ति मात्रै 7 गते पनि आन्दोलन कार्यक्रम गऱ्यौँ, निरन्तर रूपमा आज मात्रै पनि हामीले विभिन्न कार्यक्रमका लागि चाहिँ पार्टी अध्यक्ष विभिन्न ठाउँमा गइरहनु भएको छ होइन। हालै मात्र हाम्रो चाहिँ राप्रपा नेपालले गरेको कार्यक्रममा पनि गएर के हो भने यो वैचारिक शक्तिहरूको नेतृत्व अब राजेन्द्र एकजुट मात्र हुनुपर्छ होइन।
एकजुट हुनुपर्छ भन्ने हो।
आज राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको यो गणतन्त्रको वैकल्पिक व्यवस्थाको एकमात्रै वैधानिक शक्ति हो, एकमात्र संसदीय शक्ति हो। आजको गणतन्त्रको विकल्पमा हुने शक्तिको एकमात्रै नेता आजको राजेन्द्र लिङ्गदेन हो, राप्रपा हो। र राप्रपाले आज अब गर्न थालेको सबै शक्ति, सबै मोर्चाहरूसँग समन्वय किन गरिरहेको छ राजेन्द्र लिङ्गदेनले भन्ने लाग्न सक्छ। राजेन्द्र लिङ्गदेन र राप्रपा अबको राजासहितको प्रजातन्त्र, संवैधानिक राज संस्थासहितको अबको नवीन व्यवस्थाको नेतृत्व गर्ने शक्ति र व्यक्ति हो। त्यस भएका कारणले अब हुने हरेक आन्दोलनहरू भनेको राप्रपाको र राजेन्द्र लिङ्गदेनको नेतृत्वमा यो गणतन्त्रका विरुद्ध प्रत्येक दिन बढ्दै जान्छ र निर्णायक बिन्दुमा पुग्छ भन्न चाहन्छु।
हस्, धन्यवाद समय र संवादको लागि।
हस्, धेरै धेरै धन्यवाद सरिताजी।
कार्यक्रम परिवर्तनको आवाज आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।